टु नेप्से अपडेटमा स्वागत छ। सरी, म आज भिडियो होइन, हिजो बनाउनु पर्ने भिडियो आज बनाएको छु ल। हिजो टेक्निकल कारणले बनाउन सकिनँ र मैले एउटा कुरा इम्पोर्टेन्ट कुरा भन्नुपर्ने थियो, त्यसैले चाहिँ मैले चाहिँ आज भिडियो बनाउनु पर्ने हो। जेनरली म स्याटरडे र सन्डे चाहिँ भिडियो बनाउँदिनँ थिएँ है, तर हिजोको भिडियो आज हाल्दैछु म है त। सो हिजो मार्केट क्लोज भएको, सो मार्केट तपाईँले हेर्नुभयो भने बढ्न चाहिँ खोजेको छ दुईचोटि तपाईँले यही पोइन्टमा आएर फर्केको छ। यो भनेको कति भने नि, यो माथिको माथि कति देखाएन त, 2769, त्यसपछि कहाँ गयो माथि फेरि 2767 हो, एक पोइन्टको फरक छ है। जान खोजेको थियो, त्यो स्वाट स्वाट घटे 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 है। सो हिजोको तपाईँले टर्नओभर हेर्नुभयो भने, मार्केट सेक्टर वाइज समरी हेर्नुभयो भने यहाँ स्टिल हाइड्रो पावर 2.1 अरब छ, हाइड्रो पावर मात्र छ सायद, अरू कुनै छैन होला। र तपाईँ नन लाइफ हेर्नुभयो भने, नन लाइफ याद गर्नु अस्ति 57 थियो है बिहिबार, र अहिले कति छ हेर्नु त 19 करोड छ, 19मा झरेको भने स्वाट्टै घटेको छ। फिनेन्समा जानु, फिनेन्स हेर्नु 85 करोड स्वाट्टै बढेको छ। एकचोटि चेक गरौँ है त, तपाईँलाई म देखाउँदैछु। यो फ्राइडे थर्सडेको हेर्नु त, फाइनेन्सको थर्सडेमा फाइनेन्समा के छ, थर्सडेको फाइनेन्स हेर्नु 38 अरबबाट, सरी I'm so sorry, 38 crore भन्न खोजेको है त, 38 करोडबाट अहिले कति भयो हेर्नु त, आज 38 करोडबाट शुक्रबारको हेर्नु ल, 38 करोडबाट 85 भनेपछि 38 यहाँ कति हुन्छ, 3 गुणाले बढेको छ। 38 इन्टु 3 114, लगभग 2 गुणाले बढेको रहेछ है। 38 इन्टु 2 गऱ्यो भने 76 भन्दा 2 गुणाभन्दा बेसीले बढेको छ है। सो फिनान्स बढेको देखिन्छ, ओके, अनि घटेको छ अरू प्रायः है त। सो फिनान्स बढेको छ, ओके। र मैले तपाईँलाई देखाउनु पर्ने एउटा कारण चाहिँ यहाँ आउनु, नेप्सेमा आउनु है। सो मार्केटलाई म विकमा गएर देखाउँछु तपाईँलाई। सो विक एकदम क्रुसियल ठाउँमा आएर बसेको छ मार्केट। तपाईँ यो विचारमा यो मैले जहिले पनि भनेको छु, यो ग्यापलाई हेर्ने गरेको छु जहिले, यो ग्यापलाई म तपाईँ चिन्ह लगाएँ भने ठ्याक्कै त्यही क्रुसियल ठाउँमा आएर बसेको छ। म तपाईँलाई यही कुरा देखाउन खोजेको, अलिक मिलाउँ ल, अलिकति मिल्छ यहाँ हेर्नु है त, यहाँ ल ठ्याक्कै त्यही क्रुसियल ठाउँमा आएर बसेको छ है यो है, ठ्याक्कै त्यही क्रुसियल ठाउँमा आएर बसेको छ यो मार्केट पनि है। अब यो तलभन्दा तल आएर क्लोज दिन थाल्यो भने चाहिँ अलिक नेगेटिभतिर जान्छ फेरि है, ओके। र के गरी यो तल आइदियो भने हेर्नु त, यो तल आइदियो भने के हुन्छ भने यो हाई भयो होइन, यो लोवर हाई भ्यालिड हुन्छ फेरि, बुझ्नुभयो। यो पहिलेको योभन्दा तल आइदियो भने क्लोज भइदियो भने यो पहिलेको कहाँ छ अहिलेसम्म क्लोज भएको पोइन्ट, योभन्दा क्लोज भइदियो भने फेरि लो लो हुँदै तलतिर आउने हो कि भन्ने टेन्सन हुन्छ है त। सो यहीँबाट मार्केट फर्किने चान्स हुन्छ, फर्किनु पनि पर्छ यहीँबाट है। र मैले तपाईँलाई यही पोइन्ट देखाउनु खोजेको, यो ग्यापमै आएर बसेको छ। सो एकदम क्रुसियल पोइन्टमा हामी छौँ, क्रुसियल जोनमा छौँ भन्न खोजेको, बुझ्नुभयो। सो यो तल आयो भने त अलिकति नेगेटिभ हुन्छ फेरि, तल आउनु चाहिँ पायो तर क्लोज चाहिँ दिनु भएन तल आएर, बुझ्नुभयो। जस्तो यहाँ त तल आउनु चाहिँ आयो नि तर क्लोज दियो, तल आयो क्लोज दियो, दिएन नि, माथि नै क्लोज दियो नि। सो त्यस्तो चाहिँ हुन पाउँछ फेरि है त। र फाइनेन्समा चाहिँ अब त्यही हो, चाम देखिन्छ फाइनेन्समै, एकचोटि फाइनेन्स पनि हेरिहालौँ। सो फाइनेन्समा हेऱ्यो, योभन्दा अगाडिको हप्ता अस्तिको हप्ता हेऱ्यो भने स्वाट्ट घटेको छ होइन, त्यस्तो देखिँदैन होइन, भोल्युम पनि देखिँदैन, तर स्वाट्ट योपालि बढेको छ होइन। अब एकचोटि बढ्दैमै किन्नेवाला चाहिँ होइन, बुझ्नु पऱ्यो, एकचोटि दुई होइन बढ्ने, यसलाई कन्सिस्टेन्ट हुनु पऱ्यो होइन। कन्सिस्टेन्ट हुनु भएपछि मात्रै हामी छिर्ने कोसिस गर्छौँ है त, कन्सिस्टेन्ट हुनु पऱ्यो। र ठ्याक्कै तपाईँले यहाँ हेर्नु भने यो एउटा ट्रेन लाइनमा छ कि फिनान्स फेरि यो तान्नु यो यसरी मिलाउँ ल, यहाँ मिलाउनुपर्छ। लो यहाँ लो टच गरौँ, यहाँ लो टच गरौँ, यहाँ लो टच गरौँ, तिनवटा, ओके, तिनवटा भ्यालिड भइसक्यो है त। यो भ्यालिड ट्रेन लाइन भइसक्यो, किनभने तिन ठाउँ टच गरिसक्यो। र मैले जहिले पनि भन्छु ट्रेन लाइन ड्र गर्न you need 2 point है, ट्रेन लाइन ड्र गर्नलाई दुईवटा पोइन्ट चाहिन्छ, बुझ्नुभयो। तर त्यसलाई भ्यालिड हुनलाई तिनवटा पोइन्ट चाहिन्छ, भ्यालिड हुनलाई तिनवटा पोइन्ट स्वाट त्यसरी पास हुनुपर्छ भ्यालिड हुन त। र पहिले पहिले फाइनेन्सलाई के हुन्छ होइन, हाई बनायो, त्यसपछि lower high lower high lower high lower high lower high बनाउँदै आयो। त्यसपछि के भयो, अब यहाँ आएपछि यसले चेन्ज गर्दै गयो फेरि है त। पहिले त लोवर हाई बनाएको थियो, त्यसपछि यो low higher high higher low higher high higher low higher high, अब यो हायर लो बनाउनु। अब हेर्नु यो चाहिँ योभन्दा तल गएको थियो नि होइन, क्लोज भएको थियो नि, नेगेटिभ थियो। अब यहाँबाट सुरु भयो, फेरि अर्को प्याटर्न सुरु गर्छ, बुझ्नुभयो।
सो अब हेर्नुपर्ने बाँकी छ। अब हामी एक्चुअली यही ट्रेन्ड लाइनमा छौँ। यो ट्रेन्ड लाइनलाई क्लोज ब्रेकआउट दिएको देखिन्छ, ब्रेकआउट दिएको छ यसले, ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको देखिन्छ। यसलाई म एकछिन हटाउँछु ल, यसलाई हटाएर म तपाईँलाई फेरि एकचोटि ड्र गर्छु है। फिनेन्स ओके, यसरी ड्र गर्छु है। लो जे होस् तिनवटा लोलाई टच गराउनुपर्छ मैले। ओके ठिक छ, भ्यालिड छ ल। ल हेर्नु, सो यो भ्यालिड छ हेर्नु, तिनवटा यहाँ एउटा टच गराएँ, दुईवटा टच, तिनवटा टच यहाँ गराएको छु होइन। सो भ्यालिड ट्रेन्ड लाइन छ यो, र यो ट्रेन्ड लाइनभित्र अब छ अहिले ठ्याक्कै आएको है त। यहाँ हेर्नु, अब यहाँ विक पनि बन्न चाहिँ बनेको छ। अब यहाँबाट अब यो क्रस गरेर गयो भने चाहिँ ओके गुड होइन, तर योभन्दा तल आयो भने चाहिँ फेरि अनि बाई पोजिसन हेर्नु होला कि तल आएपछि बाई गर्नु होला कि यो पोइन्टमै आएपछि है त, यही पोइन्टमा आएपछि बाई गर्नु होला। तर अब यो ठ्याक्कै एकदम क्रुसियल जोनमा छ, बुझ्नुभयो। अब यसलाई ब्रेक गरेर माथि अब योपालि पनि अर्को हप्ता यो पनि योभन्दा माथि क्लोज दिन थाल्यो भने चाहिँ धेरै राम्रो हुन्छ है, बुझ्नुभयो, धेरै राम्रो हुन्छ। र सेलिङ फर्स्ट T1 तपाईँले राख्नु, यही जोनमा राख्नु, योदेखि यो के अरे 2650देखि माथि हुन्छ फर्स्ट T1 भनेको यसको लागि इन्डेक्समा भनेको नि मैले है। र तपाईँको क्वेसनहरू म लिन्छु ल, मैले एक दुईवटा क्वेसन पनि लिनुपर्ने हुन्छ। सरी कुकुर भुकिरहेको छ त्यहाँ अगाडि। एसबिएलको लिउँ ल, एसबिएलको के भन्दै थियो उहाँले, ए भने क्वेट ओके एसबिएलको 209 छ। ओके एसबिएल सायद एफपिओ पनि निकालेको थियो है, परेको थियो मलाई एफपिओ। एसबिएलको 209 थियो भन्नुहुन्छ। तपाईँ नआत्तिनु, यो ग्यापलाई विचार गर्नु, मैले जहिले भन्छु यो ग्यापमा हेर्नु, यसलाई अल्ट एच गर्नु है। आएपछि अल्ट एच गरेपछि यो ग्यापमा हेर्नु, अझ इम्पोर्टेन्ट ग्याप हो। यहाँ आयो टच गरेर माथि गयो, टच गरेर माथि गयो, टच गरेर टच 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 माथि छ, अहिले त्यही जोनमा छ। के यो ग्यापभन्दा तल आएर क्लोज दिनु थाल्यो भने चाहिँ नेगेटिभ हुन्छ, आउन त पायो तल, तर के भने योभन्दा तल गएर क्लोज दिनु भएन, क्लोज दिनु थाल्यो भने चाहिँ नेगेटिभ हुन्छ, आउन चाहिँ पायो तल है, आएर फेरि माथि नै जान्छ फेरि। ओके सो तपाईँ एकदम यो भनेको तपाईँको यो 200तिर छ नि, यो सपोर्ट छ है, तपाईँ एकदम सपोर्टको नजिक हुनुहुन्छ अहिले, बुझ्नुभयो। सो सपोर्टलाई ब्रेक गरेर तल आयो भने चाहिँ नेगेटिभ भयो फेरि, अहिले एकदम सपोर्ट जोनमा हुनुहुन्छ तपाईँ है। सो तपाईँ सपोर्ट जोनमा हुनुहुन्छ, नआत्तिनु हुन्छ। बुङ्गोलको होल्डिङ, ब्रोकर होल्डिङ, ओके बुङ्गोलको ब्रोकर होल्डिङ हेर्नु भन्नु, बुङ्गोलको यसको हुँदैन किनभने यो भर्खर निक्लेको कम्पनी हो कि यसको त्यति साह्रो होल्डिङ हुन्छ जस्तो मलाई लाग्दैन। प्योरको हेरिदिन्छु ल, प्योरको हेरौँ ल, बुङ्गोलको रहेछ त, यसलाई हेर्नु एउटाले उठाइरहेको रहेछ त, हेर्नु 41लाई हेर्नु, मैले 3 महिनाको होल्डिङ हेर्ने है त। र बुङ्गोलतिर जाउँ ल, एउटा एक दुईवटा कुरा तपाईँलाई देखाउँ। हेर्नु तपाईँले कहिले गरी यो के भन्छ यसलाई ब्रोकर होल्डिङ हेर्दै हुनुहुन्छ भने एउटा कुरा चाहिँ याद गर्नु होला है त, म त्यो कुरा तपाईँलाई देखाउँदैछु है त है। सो ब्रोकर होल्डिङ हेर्नु त, यता जाउँ, यहाँ हेर्नु त कति छ, 41को लगभग लगभग 2 लाख किता रहेछ, एक लगभग राउन्ड फिगरमा भन्छ त्यसो ल। यसको एभरेज गेन लगभग लगभग यो प्राइस ठ्याक्कै त्यही प्राइसमा आएको रहेछ, यसको बाइङ रेन्जमै छ लगभग लगभग आएको है त है, बाइङ रेन्जमा आएको रहेछ। तर हेर्नु एक वर्ष हेर्दा यो देखियो, यो सब 3 महिनामा हेर्दा थियो, तर यो अहिले यसले त ट्रान्सफर पनि त गर्न सकेको हुन्छ नि, ट्रान्सफर गरेको छ कि छैन भनेर चेक गर्ने तरिका हुन्छ। अब हेर्नु यो एक्टिभ छ कि छैन, के गरी यो अहिले पनि एक्टिभ छ भने यसले ट्रान्सफर गरेको छैन, केही गरी यो अहिले एक्टिभ छैन भने क्वेसन मार्क, ट्रान्सफर गरेको पनि हुनसक्छ। सो मैले फर्स्ट फाइन्डिङ म के गर्छु भने 1 मन्थमा पनि हेर्छु। अब लोवर टाइम फ्रेममा आउँछु हेर्नु, 41लाई हेर्न ट्र्याक गर्नलाई लोवर टाइम फ्रेममा पनि छ देखिरहेको छ। अब म यो विकमा हेर्छु, 41 ट्र्याक गर्छु, 41 ट्र्याक गर्दा देखिन्छ विकमा पनि आएछ, किनिरहेछ भनेपछि यसले प्रत्येक टाइम फ्रेममा किनिरहेछ है। सो भनेपछि 41ले गएको हप्ता हेर्नु प्राइस, गएको हप्ता प्राइस घट्यो हो, प्राइस घटिरहेछ, तर 41ले उठाइरहेछ। यो क्लियर इन्डिकेसन हो, यहाँ अझै 41 छ, एक्टिभली पार्टिङ छ भन्नु। यो ब्रोकर होल्डिङमा एक्टिभली देखिन्छ कि 41 स्टिल छ यहाँ है। सो आत्तिनु पर्दैन, यसले ट्रान्सफर गरेको छैन, यसमा स्टक छ। किन कसरी थाहा पाएँ मैले, किनभने यसले लोवर टाइम फ्रेम पनि उठाइरहेछ हो, यो गएको हप्ता पनि उठाइरहेछ, बुझ्नुभयो नि। सो मैले त्यतिखेर थाहा पाएँ, तपाईँले पनि त्यतिखेर थाहा पाउनुपर्ने हुन्छ। ओके सो लोवर टाइम फ्रेममा आएर पनि एक्टिभ छ भने गुड, तर एक्टिभ छैन भने चाहिँ क्वेसन मार्क हुन्छ फेरि। ओके किनभने त्यहाँ ट्रान्सफर गरेको हुनसक्छ। सो बुङ्गोल तपाईँले हेर्नुभयो भने एकछिन म यसलाई सबैलाई क्लियर कट गर्दै हालेँ। सो बुङ्गोल हेर्नुभयो भने एकछिन let's see बुङ्गोलमा के हुनसक्छ। सो बुङ्गोल एकदम त क्रुसियल जोनमा त हुनु छ, हेर्नु यो जोनभन्दा तल हुनु हुँदैन क्यान्डल चाहिँ, योभन्दा तल भयो भने चाहिँ फेरि नेगेटिभ हुन्छ। अल्ट एस थिच्न प्रयास गर्छु, योभन्दा क्यान्डल तल आइदियो, बुझ्नुभयो। योभन्दा क्यान्डल हेर्नु त पहिले अस्ति चाहिँ अस्तिको हप्ता आएको थियो, यहाँ तल आएर माथि नै क्लोज गरिदियो हो, तर यो हप्ता चाहिँ तल आएको छ। सो अलिकति नेगेटिभ छ। अब यसले यो रेन्जको सपोर्टलाई ब्रेक गरेको छ, यहाँ एउटा सपोर्ट थियो नि पहिले, त माथि गएर तल आयो नि, यो सपोर्टलाई ब्रेक गरेको छ, तल आएको छ। अब फेरि यसले अर्को सपोर्ट खोज्छ अब है। अब कहाँबाट कहाँसम्म जान सक्छ भने यसको अर्को सपोर्ट कहाँ छ भने हेर्नु ल, यसको सपोर्ट अर्को सपोर्ट। सो अर्को सपोर्ट धेरैचोटि क्यान्डल कहाँ सेलिङ आएको छ, सो यो जोनमा सेलिङ आएको धेरैचोटि क्यान्डल हो। सो यसले यो जोनमा हेर्छ अब, किनभने पहिला यहाँ सेलिङ आएको छ, हेर्नु त यहाँ सेलिङ देखिन्छ क्यान्डलको धेरैचोटि। यहाँ यसले यो रेन्जमा एक्टिभ गरेको छ, त्यसपछि हालचालै पनि यो रेन्जमा बसेको छ र यो रेन्जमा सपोर्ट पनि यसले लिएको छ। सो यस यो एक्टिभ छ यो रेन्ज। सो तपाईँले 629तिर बाई गर्न सक्नुहुन्छ, यो रेन्जतिर बाई गर्न सक्नुहुन्छ। ओके, तर यसमा के देखिन्छ, एक्टिभ छ। प्योरको हेर्नु ल, प्योरको के छ हेर्नु है त। सो प्योर, ओके, सो प्योरको हेर्नुभयो भने यो जोनभन्दा माथि बस्यो भने असाध्यै राम्रो हुन्छ। यो जोनभन्दा यो जोनमा राम्रो सपोर्ट थियो, के अरे सप्लाई थियो पहिले, भन्नुभयो, यो जोनमा राम्रो सप्लाई थियो र यसलाई तल आयो, फेरि माथि यहाँ सप्लाईमा बस्यो, यहाँ टेकेर माथि गयो, माथि गएपछि फेरि यहीँ आयो, माथि जान खोज्यो, फेरि यहीँ आयो। तर एकचोटि के भयो, अब एकचोटि के भयो, यो तल आएर क्लोज भयो यो लाइनभन्दा हो। यो के भन्छ, यो रातो हेर्नु न, यो रातोले हो, यो रातो। अनि त्यसपछि के हुन्छ भने अब यहाँ टच गर्ने सेलिङ आउँछ, एकचोटि तल आएपछि ट्रेन लाइनभन्दा तल आएपछि त्यही जोनमा पुग्ने बित्तिकै सेलिङ आउँछ क्या, हेर्नु त, touch selling touch selling touch touch selling हो। तर एकचोटि के भयो, अब ब्रेक गरेर माथि गयो, माथि गएपछि अब यो जोनमा सपोर्ट लियो, हेर्नु त, यो जोनमा सपोर्ट लिएको छ, सपोर्ट लियो, सपोर्ट लियो, तर अस्तिको हप्ता तर तल आइदियो हो। तल आएपछि चाहिँ अब नेगेटिभ भयो होइन। अब यसले तपाईँलाई अर्को सपोर्ट खोज्छ अब है, किनभने यो पहिलेको जोनमा तल आयो, अब यसले यो सपोर्ट ब्रेक गरेर तल आइसक्यो है। सो अब अर्को सपोर्ट खोज्ने रेन्ज भनेको तपाईँको यही रेन्ज आउँछ है। सो 841तिर हेर्नु, 840तिर तपाईँ हेर्न सक्नुहुन्छ है त, 40तिर हेर्नु होला। यो छ नि कमेन्टहरू, यो सबै ऊ हो क्या, भनौँ न के भन्छ यसलाई, के भन्छ यो प्रायः देख्छु क्या फेक। र मलाई इमेल पनि आएको थियो एउटा, कोल्याबको लागि आएको थियो क्या, इन्टरनेसनलबाट आएको थियो कि, मैले लिन्न क्या, म त्यो मैले मानिनँ कोल्याबको, तपाईँलाई देखाइदिउँला म कुनै दिन है। सो हेर्नु एसफिनमा हेर्नु है त, एसफिनले सपोर्ट ब्रेक गरिदियो, हेर्नु त, यो सपोर्ट थियो यहाँ ठुलो, यो रेन्जमा सपोर्ट थियो, ब्रेक गरिदियो। सो तल आएको छ अहिले, अब तल आउँछ जस्तो छ, र भोल्युम पनि आइदियो, भोल्युम पनि आएको छ, तल आइरहेछ। सो अहिले बाइक देखिँदैन यसमा है। Don't catch a falling knife भनिन्छ क्या कहाँ है। So don't catch a falling knife भन्छ। अर्को रिजन यसको लिमिट हेऱ्यो भने कहाँ कहाँ देखिन्छ हेर्नु त। सो पोइन्ट एकछिन 0.38लाई पनि ब्रेक गरौँ, 0.5 एउटा यहाँ छ, यसलाई अल्टेज गरौँ, र अर्को 0.618 यहाँ अल्टेज गरौँ र यसलाई सबैलाई हटाइदिउँ। सो भन्न खोजेको अब चाहिँ यो रेन्जबाट यसलाई हटाइदिन्छ एकछिनलाई, यो तल आइसक्यो। सो यो दुईवटा रेन्जबाट यसलाई चाहिँ गोल्डन जोन भन्छ है, यो रेन्जलाई चाहिँ गोल्डन जोन भन्छ। सो यहाँबाट पाउनुभयो भने त राम्रो प्राइसमा पाउनुभयो। सो तपाईँले यो रेन्जमा प्राय आयो भने के गरी अहिले हतार गरेर बाई नगर्नु, हतारले काम लतार हुन्छ, हतार नगर्नु बाई गर्ने। के गरी यो रेन्जमा तपाईँले पाउनुभयो भने चाहिँ है, यो चाहिँ अब ठुलो रेन्ज रहेछ हेर्नु भने त, यो भनेको 0.5को रेन्ज हो, यो भनेको चाहिँ 0.618को रेन्ज हो। सो यो रेन्जमा चाहिँ अब फर्किने चान्स हुन्छ यो रेन्जबाट चाहिँ है, यसलाई भन्छ गोल्डन जोन भन्छ। सो अहिले बाई नगर्दै राम्रो हुन्छ। स्माथीको ओके, स्माटी समाथि होला हो, स्माटा हो कि स्माती हो के हो, स्मृति स्माटा होला नि हजुर, राम सर स्माटा होला है। सो म यो माइक्रो फाइनेन्समा रहेछ है। ओके, सो माइक्रो फाइनेन्समा छ। अब यो पनि एउटा ट्रेन लाइनमा हिँडेको छ, किनभने हेर्नु त यो ट्रेन लाइनलाई यसले एकचोटि ब्रेक गरेर गएपछि त्यो टेन्सन हुन्छ फेरि, एकचोटि ब्रेक गरेर गएपछि यो ट्रेन लाइनमा एकचोटि यहाँ टच गराएँ, त्यसपछि यहाँ टच गराएँ, touch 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 touch. Okay, so यो ट्रेन लाइन एकदम इम्पोर्टेन्ट ट्रेन लाइन हो र यहाँ धेरैचोटि टच गरेर माथि गयो, टच गरेर माथि गयो, टच गरेर माथि गयो, टच गरेर माथि गयो, तर एकचोटि तल आयो। तल आएपछि अब यहाँ टच गर्ने सेलिङ आउँछ, यहाँ टच गर्ने सेलिङ आयो, टच टच सेलिङ छ है त, इम्पोर्टेन्ट जोनमा छौँ हामी अहिले। सो स्मार्टा कतिखेर माथि जान्छ भनेर तपाईँ हेर्दै हुन्छ भने जब यसले ट्रेन लाइनभन्दा माथि गएर क्लोज दिन्छ, फेरि यसरी दिन्छ, क्लोज दिन्छ र भोल्युम पनि राम्रै आउँछ भने एभरेज भोल्युम चाहियो। एभरेज भोल्युम चेक गर्न आउँदैन भने हेर्नु त, यो एभरेज भोल्युम छ कि छैन भने चेक गर्न आउँछ कि आउँदैन, आउँदैन भने यहाँ हेर्नु, यो भोल्युममा आउनु, यहाँ क्लिक गर्नु, स्टाइलमा आउनु, यहाँ क्लिक गर्नु, भोल्युममा लेख्नु, एभरेज छ नि यो भोल्युम, यहाँ गर्नु, कलर चेन्ज गर्नु, अलिक ओके। सो एभरेज भोल्युम छैन आएको है। सो योभन्दा माथि गएर क्लोज दिनुपर्छ। ओके, पिसिआइएल बाई जोन, पिसिआइएलको बाई जोन यो भनेको चाहिँ मसँग आइपिओ छ, दुईवटा छ हो यो। पिसिआइएलको बाई जोन भनेर अब सोध्दै हुन्छ साथीले। यो अब मेरो लागि बाई जोन त यही यतातिरै हुन्छ, यसको लोवर विकमै हुन्छ है, 751। सो म 751तिर बाई गर्थेँ यही जोनतिर है, 751को जोनतिर बाई गर्थेँ, मलाई बाई गर्नु परेको भए। ओके ओके, गुफलको भनिदिन्छु ल, गुफलको जियुएफ एउटा त भन्दैछु डिस्काउन्ट गुफल। ओके ओके, यहाँ हेर्नु त। सो अब गुफलमा एउटा यो पहिला धेरैचोटि भयो यो रेन्जबाट फर्केको छ भने, धेरैचोटि भयो यो रेन्जबाट फर्केको है। सो एकदम इम्पोर्टेन्ट जोन हो कि यो, त्यही जोनमा आउँदैछ यो, बुझ्नुभयो, त्यही जोनमा आइरहेछ यो है। यो जोनलाई यसले ब्रेक गरेर माथि गयो भने त धेरै फेरि यो पनि उड्न थाल्छ है। सो यो जोनलाई चाहिँ यसले बसी आउँदैछ। यो भनेको 600को जोन हो, 600भन्दा माथि गएर यसले क्लोज दिन थाल्यो भने चाहिँ यो एकदम राम्रो हुन्छ फेरि है, यसले फेरि उडान लिन्छ है। केही गरी अब आउने हप्ता है त्यसरी नै यो 600भन्दा माथि गएर क्लोज यसरी बस्थ्यो भने र यो पहिलेको अप्पर विकले भन्दा पनि माथि गएर बस्न थाल्यो भने त बेस्टै हुन्छ फेरि है। सो यसले उडान लिने चान्स हुन्छ है। सो अहिले तपाईँ कहाँ हुन्छ, सप्लाई जोन नजिकै आउँदै हुन्छ है। यहाँ पहिले सप्लाई धेरैचोटि सप्लाई आएको छ, यहाँ एकदम स्ट्रङ सप्लाईमा पस्दैछ, यो स्ट्रङ सप्लाई जोनतिर पस्दैछ, बुझ्नुभयो। सो यो जोनमा चाहिँ यसले सस्टेन गरेर माथि गयो भने चाहिँ यसरी गरेर क्लोज दियो भने चाहिँ फेरि यो माथि जान्छ। एसकेएचएलको भनिदिनु न, एसकेएचएलको सो एसकेएचएलको अब यसमा त्यति डाटा त पुग्दैन यसको है, त्यही पनि अब यो कहाँसम्म आउँछ भने ठ्याक्कै त भन्न त सकिँदैन होइन। यसको एकचोटि हामीसँग यही युज गर्नुपर्ने हुन्छ क्या। तपाईँले हेर्नुभयो भने तिनवटा लेभलमा फर्किनु। अब यो जोन जे मर्फीको किताब फ्रीमा डाउनलोड हुन्छ, हेर्नु होला, त्यहाँ तपाईँले पाउनुहुन्छ। एकचोटि हेर्नु, यसले खालि तिनवटा जोनलाई मात्रै काउन्ट गर्छ है। एउटा भनेको यो 1/3, यसलाई हटाइदिन्छु, अर्को भनेको 1/2, अर्को भनेको 2/3 हो, अरू कुनै जोनलाई काउन्ट गर्दैन यसले, बुझ्नुभयो। 1/3, 1/2 र 2/3, यो दुई तिनवटा रिजनबाट पास हुन्छ जोन जे मर्फीले भनेको छ आफ्नो किताबमा है। केही गरी एकदम स्ट्रङ ट्रेन्डमा छ भने यो पोइन्ट एटलिस्ट 1/3सम्म आउँछ रिट्रेस भएर, अनि त्यसरी माथि जान्छ। केही गरी अलिक कम छ भने ट्रेन्ड लाइनको स्ट्रेन्थ भने यो स्ट्रेन्थ अलिक कम छ भने यो 0.5मा टच हुन्छ अनि माथि जान्छ। र यसले यसो हेर्दाखेरि 0.5मा टच गरे जस्तो देखिन्छ हो। सो अब अहिले तत्कालै चाहिँ म भन्छु तपाईँले बाई गर्न खोजेको हो, बाई गर्न खोजेको भने तत्कालै यो रिट्रेसमेन्टबाट चाहिँ 825तिर देखिन्छ यसको सपोर्ट, बुझ्नुभयो। सो 825तिर यसको सपोर्ट देखिन्छ। एसएमएचएलको भनिदिन्छु ल। सो एसएमएचएल राम्रो ऊ पनि हो क्या, यो स्टक पनि राम्रो छ एसएमएचएल, मैले हेरेँ जस्तो लाग्छ। एसएमएचएल राम्रो जस्तो लाग्छ मलाई, फाइनेन्सियल राम्रो छ, डिभिडेन्ड पनि यसले राम्रो दिएको। ए होइन, यो होइन रहेछ, एसएमएचएल होइन, अर्को पो रहेछ, सुपर माइनै हो जस्तो लाग्यो त, अर्को पनि छ त्यहाँ तिन चारवटा नाम, यो होइन है। बोनस चाहिँ दिएको रहेछ यसले, बुझ्नु भयो नि, बोनस चाहिँ दिएको छ। लकिङ पनि यसको खुलेको छ, लकिङ खुलेको पनि त्यस्तो साह्रो घटेको रहेनछ, हेर्नु न, हो घटेको छैन त्यस्तो साह्रो, भने चाहिँ केही न केही दम छ। ओके ल हेर्दा आउनु, सो दम छ केही, किनभने कहाँसम्म पुगेको रहेछ, 1500मा पुगेको रहेछ, त्यसपछि घट्दै घट्दै आएको छ। ओके सो अब तपाईँले यसलाई एकछिन भोल्युमलाई मैले एकछिन यसलाई हटाएँ। सो यो पनि ट्रेन लाइनमै छ, बुझ्नुभयो, यो ट्रेन लाइनमा छ, योभन्दा माथि गएर क्लोज दिनु पऱ्यो, योभन्दा माथि गएर क्लोज दिनु पऱ्यो, बुझ्नुभयो। यहाँ एउटा दुईवटा तिनवटा, ओके ठिक छ, तिनवटा टच भएको छ है। सो योभन्दा गएर माथि क्लोज दिन थाल्यो भने अनि माथि जान्छ है, अहिले जाँदैन। अहिले गुड साइन चाहिँ यसको के छ भने नि 1 2 3 4 5 6 हप्ता भयो एउटै रेन्जमा बसेको छ है। र एउटै रेन्जमा बस्नु भनेको पनि राम्रो, एउटै रेन्जमा बस्नु भनेको पनि राम्रो क्या, माथि जाने सङ्केतै हो फेरि। र भोल्युम कस्तो छ हेर्नु त, भोल्युम एभरेज भोल्युमभन्दा तल आएको छ। सो है यो एभरेज भोल्युमभन्दा तल आएको देखिन्छ है। सो तर यो एउटा गुड पक्ष, यसको राम्रो पक्ष भनेको एउटा रेन्जमा बसिरहेछ, रेन्जमा बस्नु भनेको कसैले उठाइरहेको छ पनि होला, हुनसक्छ, त्यो पनि तपाईँ चेक गर्नु होला है त, उठाएको हुनसक्छ कसैले है। सेलिङ टार्गेट एलएसएलको सेलिङ टार्गेट भनौँ ल, एलएसएलको सेलिङ टार्गेट हेर्नु। सो एलएसएलको सेलिङ टार्गेट हेर्नु तपाईँले खोज्दै हुनुहुन्छ भने यो छ नि पहिलेको यो पिक, यो पिक, यो पिक, यसलाई टार्गेट राख्नु ल, यो फर्स्ट यिनी हुन्छ। ओके, यो भनेको चाहिँ 235को लागि है त, 235 चाहिँ फर्स्ट टार्गेट। र यो के युएनएलबी लिँदा हुन्छ, यो दुइटा मात्र भन्छु ल, युएनएलबी लिँदा हुन्छ। युनिक हो, यो कुनै बेला मैले लिएको हो है, युनिक लघुवित्तको हो होइन, युनिक लघुवित्त हो है। कुनै अब यो तपाईँले लिन खोज्नुभएको फन्डामेन्टली पनि स्ट्रङ छ, यो ऊ पनि छ, सायद यसले युएनएलले केही न केही तपाईँलाई दिनै हाल्छ जस्तो लाग्छ मलाई। डिभिडेन्ड हेर्नु, ए दिएको रहेनछ डिभिडेन्ड यसले हेर्नु। ओके ओके ओके, यसले दिएको रहेनछ। यसको लकिङ पनि खुल्दैन रहेछ है, 2023 भनेपछि ए खुलिसक्यो, सरी खुलिसक्यो 2023 होइन। ओके, सो 2023 फेब्रुअरी भने है, म मार्केट इन्टर गरेको पनि यही टाइममा हो है, यही टाइममा इन्टर गरेको। सो युएनएलबी कस्तो छ लिँदा हुन्छ। सो युएनएलबीको फन्डामेन्टल हेरौँ हालौँ। सो फन्डामेन्टल हेर्नु त 230भन्दा राम्रो माथि छ। प्रोफिट चाहिँ अलिकति घटाएको रहेछ यसले थर्ड क्वार्टरमा, किनभने सेकेन्ड क्वार्टरमा असाध्यै राम्रो प्रोफिट थियो नि त, 62 50 थियो प्रोफिट, राम्रो क्वान्टिटी थियो। यो चाहिँ ड्रास्टिकली घटेको छ। अब यो घट्नुको कारण सायद एनपिएल पनि हुनसक्छ। एकचोटि तपाईँलाई म देखाउँछु मेरो लगानीमा गएर। तपाईँले जहिले पनि युएनएलबी है एउटा कुरा चाहिँ किन्नुभन्दा अगाडि चाहिँ एउटा कुरा विचार गर्नु होला। त्यो तपाईँ क्वार्टर रिपोर्टमा ब्याड लोन, यसको ब्याड लोन के छ, पुरै घटेको छ प्रोफिट होइन, ब्याड लोनले गर्दा त घटेको होइन। ब्याड लोन हेरौँ ल, यसको कति रहेछ। आजकल मलाई त फेरि यहाँ हेर्नु ल, यो हेर्नु त, non performing loan NPL to total loan है, भनेपछि 15 हेर, यो भनेको 15 थियो पहिला, अहिले 19 छ, भनेपछि लोन बढेको छ। ब्याड लोन भन्नु खोजेको के हो, 100मा 15.52 ब्याड लोन थियो पहिले, अहिले के छ 19.53 ब्याड लोन छ, ब्याड लोन बढेको रहेछ है। सो ब्याड लोन बढ्नु भनेको चाहिँ नराम्रो मानिन्छ। Okay, so profit of the year यसको कहाँ छ हेर्नु त, प्रोफिट कुन कुन क्वार्टरलाई कहाँ छ। ओके ओके, अप टु दिसमा हेर्नु हो भने प्रोफिट हेर्नु हो भने घटेको, ड्रास्टिकली घटेको छ हेर्नु त। पहिले 33 करोड थियो, 33 करोडबाट 1 करोड 35 लाखमा झरेको छ, 1 करोड 35 लाखमा प्रोफिट झरेको छ हेर्नु त। 33 करोडबाट, sorry I'm so sorry, 3 crore है, 3 करोड 35 लाख भनेको खोजेको है। सो I'm so sorry, यो अलिकति डाटामा भइहाल्छ। 3 करोड 35 लाखबाट 1 करोड 35 लाखमा झरेको छ। सो प्रोफिट आधीभन्दा धेरै झरेको छ है। र तपाईँले हेर्नुपर्ने एउटा कुरा म तपाईँलाई देखाउँछु ल, यहाँ तपाईँले एक दुईवटा कुरा हेर्नुपर्छ। जस्तै यहाँ यो लोन र एडभान्स यो बढ्नुपर्छ बुझ्नुभयो, यो जति बढ्यो त्यति राम्रो। जस्तै यो हेर्नु 3.2 अरब छ, पहिले पनि 3.2 छ, अलिकति बढेको रहेछ, 3.280 छ यहाँ 3.41 छ। सो यो बढेको छ। र अर्को भनेको डिपोजिट फ्रम कस्टमर, यो पनि जति बढ्यो त्यति राम्रो। यो 2.8 अरब छ, पहिले 2.6 थियो है। सो यो म पछि तपाईँलाई आउँदैन भने भन्नु म सिकाउँछु पछि है। सो रिजर्भ, अर्को भनेको रिजर्भ, रिजर्भ भनेको राम्रो कम्पनीले रिजर्भ पनि एकदम राखेको हुन्छ है त। सो हेर्नुभयो भने 16 करोड 60 लाख छ, पहिले कति थियो 16 करोड 48 लाख थियो है। रिटर्न अर्निङ भनेको प्रोफिटबाट आफ्नो केही पैसा राख्छ क्या यिनीहरूले। सो यो भनेको 1 करोड 57 लाख रहेछ है। सो ठिकै छ है। सो यो पनि हेर्ने बानी बसाउनु। र अब यो लास्ट म गरिदिइहाल्छु। एनटिसी बाई गर्दा हुन्छ भनेर सोध्नुहुन्छ। एनटिसी प्रोफिटले अहिले एनटिसी के छ भने यो कार्तिकसम्ममा यसको सप्लाई आउने जस्तो देखिन्छ क्या। सो तपाईँ किन्नुहुन्छ भने कार्तिकपछि किन्नु, किनभने यो डिस्काउन्टेड रेटमा पाउनुहुन्छ। यो 500 अहिले कति छ, यो 800 कति छ नि होइन, 500तिर आउँछ यो। सो 500तिर पाउनुभयो भने होइन, 1000 किता किन्नुभयो भने 5 लाख भयो, 5 लाख एनटिसीमा जाउँ ल। अनि यसले तपाईँलाई प्रत्येक वर्ष कति दिन्छ? म पनि किन्छु बुझ्नुभयो, म चाहिँ किन्न आँटेको थिएँ तर म पनि किन्छु, म पनि किन्छु जब यो डिस्काउन्टेड रेटमा आउँछ नि, जब एफपिओ आउँछ नि, एफपिओ आएपछि मार्केटमा लिस्टिङ हुन्छ नि, त्यसपछि यसको प्राइस झर्छ नि, झरेपछि एक ठाउँमा आएर पुग्छ नि, त्यसपछि किन्छु म है, 1000 किता किन्छु म, यसले डिभिडेन्ड राम्रो दिन्छ। र मैले यहीँसम्म रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।